बिराज राईजीको स्वर एकदमै मन पर्यो। उहाँहरू अकस्मात यहाँ यो मध्यरातमा हाम्रो अफिसमा आइपुग्नु भयो होइन। त्यही भएर आज मसँग केही पनि थिएन, तर मसँग अलिकति 8-10 वटा मेरो कपडाहरू लुगाहरू थियो होइन। म हाम्रो बिराजजीलाई यो सप्रेम उपहार स्वरूप दिन चाहन्छु। र अब मेरो कुनै पनि प्रोजेक्ट हुँदाखेरि होइन, उहाँलाई गीत गाउनको लागि होइन म निमन्त्रणा दिन्छु भनेर उहाँलाई बाचा पनि गर्न चाहन्छु। मैले जुनसुकै फिल्म बनाऊँ अथवा मेरो साथीहरूको फिल्ममा होइन, हाम्रो बिराजजीलाई, किनभने अहिले तपाईँले इन्टरभ्यूमा सुनिसक्नुभयो होइन, स्वर एकदमै राम्रो रहेछ। नत्र हाम्रो यहाँ चाहिँ भाइरल बन्छु भनेर होइन, ताइना दुईका मान्छे नि आइरहेको के, ताइना दुई हात लगाए दुई भन्छ नि त।
धेरै मान्छे दुई लास्टमा त्यो मान्छे हिँड्छ सुई सुई।
अनि अनि होइन, तर हाम्रो बिराजजीको चाहिँ नि एकदमै भोइस एकदमै मलाई राम्रो लाग्यो होइन, एकदम फिल्मी भोइस पनि छ।
राम्रो छ, राम्रो छ।
यो प्लेब्याक सिङ्गिङ गर्नलाई एकदमै राम्रो रहेछ होइन। म चाँडै नै तपाईँलाई मेरो पनि फोन आउँदैछ।
धन्यवाद।
आदरणीय दर्शकवृन्द नमस्कार। यति बेला तपाईँ ताजा खबर टिभी र मोबाइल टिभी एकसाथ हेर्दै हुनुहुन्छ। आज हामीले चाहिँ एउटा निकै नै उदाहरणीय जोडीलाई तपाईँहरूमाझ ल्याएका छौँ। उहाँहरू चाहिँ दुवैजना लगभग आँखा देख्नुहुन्न। उहाँहरू हेटौँडाबाट काठमाडौँमा यति बेला गीत सङ्गीतमा केही गर्छु भनेर आउनुभएको छ। उहाँसँग हामी रमाइलो छोटो मिठो कुराकानी गर्नेछौँ। सबैभन्दा सुरुमा उहाँहरूलाई स्वागत छ। तपाईँहरू दुवैजनालाई स्वागत छ।
हजुर धन्यवाद।
हजुर धन्यवाद।
तपाईँहरूको आफ्नो एकचोटि परिचय हाम्रो नयाँ दर्शकलाई, पहिलोचोटि हेर्ने दर्शकलाई तपाईँहरू आफै बताइदिनुहोस् न एकचोटि।
हजुर, म चाहिँ बिराज राई। सर्वप्रथम सम्पूर्ण दर्शक दाजुभाइ तथा दिदीबहिनीहरू, आमा बुवा आमा नमस्कार। मोबाइल टिभी र ताजा खबर टिभी हेर्नुहुने सम्पूर्णलाई हाम्रो तर्फबाट नमस्कार गर्न चाहन्छु।
ताजा खबर टिभी। दिदीको नाम?
नमस्कार, म चाहिँ मधु गौतम राई। यस
ताजा
ताजा खबर।
ताजा खबर टिभी र मोबाइल टिभी हेरेर बस्नुहुने सम्पूर्णलाई नमस्कार।
खबर टिभी।
हामी चाहिँ हेटौडाबाट आज यहाँ आएको छौँ।
तपाईँहरू जोडी होइन त, विवाहित जोडी होइन?
हजुर, विवाहित जोडी हो।
हजुर, विवाहित छोरी।
हेटौँडामा बस्नुहुन्छ तपाईँहरू।
हजुर,
हजुर।
अनि हेटौँडाबाट यो काठमाडौँसम्म कसरी आइपुग्नुभयो त आज? कहिले आउनुभयो?
हामी हेटौडादेखि यहाँसम्म चाहिँ सर आज मात्रै आएको, आज नै आएको होइन। हामीलाई यहाँसम्म चाहिँ लिएर हामीलाई साथ दिनुहुने हाम्रो आरएल राजु लामा सर हुनुहुन्छ, उहाँले नै हामीलाई यो स्थानसम्म आज ल्याइदिनु भएको छ। विशेष उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
राजु सरले तपाईँहरूलाई काठमाडौँ बोलाएर तपाईँहरू आउनुभएको आज।
हजुर।
हजुर सर, हजुर
के उद्देश्य, गीत केही गाउनको लागि आउनुभएको भनेर हामीले अफलाइनमा केही सूचना पायौँ। गीत गाउनकै लागि आउनुभएको त?
हजुर सर, गीत गाउनकै लागि आएको। मेरो श्रीमानले चाहिँ गीत गाउनुहुन्छ होइन। हामी चाहिँ दुवैजना दृष्टिविहीन हो। उहाँ चाहिँ फुल्ली रूपमा दृष्टिविहीन हुनुहुन्छ भने म चाहिँ 25% जति देख्छु, आँखा देख्न सक्छु।
ए तपाईँ चाहिँ अलिअलि देख्नुहुन्छ।
हजुर सर, अलिअलि देख्छु। अनि हामी चाहिँ आफूले अब यस्तै हामी दृष्टिविहीन होइन, बाटोमा चाहिँ आफ्नो गीतहरू प्रस्तुत गरेर मनपर्ने व्यक्तिहरूले कतिले सहयोग गर्नुहुन्छ, त्यहीबाट चाहिँ आफू बाँच्ने कोसिस गर्दै हिँडिरहेको बेलामा राजु सरले चाहिँ हामीलाई भेट्नु भएर यो स्थानसम्म ल्याइदिनु भएको हो सर।
ए तपाईँहरूलाई गीत सडकमा गीत गाउँदा गाउँदै राजु सरले देखेर स्वर मिठो लागेर आज तपाईँलाई गीत गाउने अफर दिनको लागि काठमाडौँ बोलाउनु भएको।
हजुर सर, हजुर।
हजुर सर, हजुर
अनि गीत गाउनुभयो त, रेकर्ड गर्नुभयो गीत?
हजुर, गीत रेकर्डिङ भइसकेको छ। हजुर, रेकर्डिङ गर्नुभयो आज। राजु सरकै गीत होला सायद होइन,
अलिकति अब हाम्रो दर्शकहरूलाई आज तपाईँहरू अब गीत कस्तो गाउनुहुन्छ भनेर यो इन्टरभ्यू हेर्ने सम्पूर्ण दर्शकलाई त अब त्यो गीत सुनाउनु पर्यो। आजै रेकर्ड भएको, अलिकति गाएर सुनाइदिनुहोस् न त।
हजुर हजुर। हस् सर, म गाउँछु। त्योभन्दा पहिला चाहिँ राजु सरकै कुरालाई जोडौँ सर, अलिकति अब मैले जोड्न चाहेँ। राजु सरलाई चाहिँ मैले आजभन्दा एक वर्ष अगाडि हेटौडाको वनस्पति चोकमा, पदम पोखरी वनस्पति चोकमा कार्यक्रम गर्दाखेरि चाहिँ राजु सरले मैले गीत गाइरहेको बेलामा, बाटोमा गीत गाइरहेको बेलामा भेट्नु भएको थियो।
वनस्पति चोकमा
त्यस पछाडि चाहिँ राजु सरले चाहिँ ल अब हो सहयोग पनि गर्नुभएको, त्यति बेला नै आर्थिक सहयोग गर्नुभएको थियो।
हामीलाई केही सहयोग पनि गर्नुभएको थियो त्यति बेला पनि होइन। अनि म पछि गएर केही सहयोग गर्छु तपाईँहरूलाई भनेर भन्नुभएको थियो। यस्तै सहयोग गर्छु भनेर हामीले बाटोमा गीत गाउँदा हिँड्दाखेरि धेरै आउनुहुन्छ, आउनु त सर होइन, तर अहिलेसम्म उहाँले जस्तै गरी हामीलाई चाहिँ फेरि फर्केर फोन गर्नु, सम्पर्क गर्नुभएको चाहिँ कसैले पनि छैन। उहाँले नै आज यो स्थानमा ल्याइदिनु भएको हो।
ल अलिकति त्यो गीत पनि आज रेकर्ड भएको गीत दर्शकलाई पहिलोचोटि सुनाइदिनुहोस् न त, कस्तो रहेछ।
हजुर, आज रेकर्ड भएको गीत चाहिँ म गाउन चाहन्छु। गाउँ बेसी गर्दै हिँड्छिन् मेरी मायालु, दुई चुल्ठी बाँड्दै हिँड्छिन् मेरी मायालु। हो गाउँ बेसी गर्दै हिँड्छिन् मेरी मायालु, दुई चुल्ठी बाँड्दै हिँड्छिन् मेरी मायालु, कानमा ढुङ्ग्री नाकमा फुली लाउँदा सुहाउने, ओठमा लाली आँखामा गाजल रातो टिकी लाउने, गाउँ बेसी गर्दै हिँड्छिन् मेरी मायालु, दुई चुल्ठी बाँड्दै हिँड्छिन् मेरी मायालु। Thank you sir.
वाह, एकदमै मिठो गीत रहेछ।
धन्यवाद।
तपाईँहरूले पहिलोचोटि गाउनुभएको होइन त यो गीत?
मैले हजुर एकदमै पहिलोचोटि गाएको हो सर। एकदमै राजु सरबाट धेरै राम्रो सपोर्ट प्राप्त गरेँ। मैले सोचेको पनि थिइनँ। पहिला सुरुमा राजु सरले मलाई तिजको दिन फोन गर्नुभयो 21 गते हजुर है, 21 गते कल गर्नुभयो, ल तिमी बिराज भाइ होइन भन्नुभयो। मैले त कसलाई खोजे कसलाई खोजे जस्तो लाग्यो सरले। अनि म त बिराज नै हुँ सर, हजुरले कसरी चिन्नुभयो, मलाई कसरी कन्ट्याक्ट गर्नुभयो भने मैले। अनि तिमी गीत गाउँछौ पनि होइन भन्नुभयो, हजुर भने। अनि तिमी दृष्टिविहीन पनि होइन भन्नुभयो सरले। त्यति बेला नि होइन हजुर हो मैले भने। अनि सरले चाहिँ के भन्नुभयो भने, ल तिमीलाई एउटा चान्स दिन्छु, एउटा मात्रै चान्स दिन्छु, तिमीले कसरी निभाउन सक्छौ त्यो कोसिस गर्नु, प्रयास गर्नु, मैले तिमीलाई बाटोमा गाउँदाखेरि भेटेको भएर यहाँ ल्याएको भन्नुभयो सरले। मलाई चान्स दिनको लागि अफर गर्नुभयो उहाँले। मैले चाहिँ अचम्म माने, मलाई साथीभाइहरूले झुक्क्याउनु भएको होला, यस्तो अफर दिने मान्छे अहिलेसम्म कोही पनि भेटेको थिइनँ। आरएल सर, मैले आरएल सरको त नाम त पहिल्यैदेखि सुनिरहेको, फेरि उहाँको फिल्महरू पनि मैले कति सुनेको छु, द मङ्गोलियनहरू सरको फिल्महरू के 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 केहरू अरू गीतहरूको भिडियोहरूमा पनि मैले सरको गीतहरू पनि सुनिरहेको। अनि सरबाट चाहिँ मैले चाहिँ त्यति सुन्दाखेरि मलाई सपना जस्तो पनि लाग्यो र मलाई फ्याक्ट कसैले फ्याक्ट भिडियो गरेर गर्न लगाएको अथवा मलाई फोन पनि त्यत्तिकै झुक्क्याएर गरेको जस्तो लाग्यो सर है। त्यति बेला विश्वासै लागेन सर, मलाई त्यति बेला विश्वास थिएन सरबाट यति सपोर्ट प्राप्त गर्छु भनेर।
विश्वासै लागेन तपाईँलाई?
अनि मैले तिमीलाई यति बेला यसरी सहयोग गरेको थिएँ, म यो मान्छे हो भन्नुभएपछि चाहिँ ओहो ल जीवनमा केही हुन्छ जस्तो लागेको थियो सर। अनि फेरि बेलुका फोन गर मलाई भन्नुभयो सरले। बेलुका कल गर्छु, सरको मोबाइल अफ छ सर है। त्यति बेला अफ भएपछि त झन् मलाई अविश्वास भयो, सायद हजुर झुक्क्याउनु भयो जस्तो लाग्यो, आरएल सर त होइनै जस्तो लाग्यो मलाई त्यस पछाडि झन्।
झुकाए जस्तो लाग्यो होला तपाईँलाई।
अनि पछिबाट भोलिपल्ट पनि, त्यसको भोलिपल्ट पनि सरले कल गरिदिनु भयो अनि यसरी मलाई चान्स दिनुभयो। अनि मलाई गीतको डमीहरू पठाइदिनु भयो सरले, 4-5 वटा गीतको डमी पठाइदिनु भएको थियो। अहिलेसम्म सुनेको छु सरले कसैलाई गीत दिनु हुँदाखेरि कसैलाई पनि गीतहरू चुज गर्नु दिनुहुन्न भनेर सुनेको छु। तर मलाई चाहिँ सरले आफैले मैले चुज गरेँ सर, म यो गीत गाउँछु, हजुरले मलाई यो गीतमा चान्स दिनु।
ए तपाईँलाई चाहिँ आर्यन सरले दुई तिनवटा गीत डेमो पठाउनु भयो, त्यसमध्ये तपाईँले यो गीत चुज गर्नुभयो।
हजुर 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 ए डेमो, हजुर हजुर डेमो पठाउनु भयो। अनि यो गीत हजुरले जुन मन लाग्छ त्यही गाउनुहोस् भन्नुभयो सरले मलाई। त्यति गरिदिइसक्नु भएपछि मलाई त यो गीत सुहाउँछ जस्तो लाग्यो। अनि मैले त्यस पछाडि त्यो गीत प्र्याक्टिस गरेँ, प्र्याक्टिस गरेर आएँ अनि अहिले गाएर सुनाएँ। उहाँको टिम ठुलो रहेछ। मैले अहिलेसम्म यस्तो टिममा सहभागी हुने अवसर प्राप्त गरेको थिइनँ। निमा लामा सरहरू अनि पासाङ सरहरू हुनुहुँदो रहेछ, अनि यहाँ बहिनी भाइहरू सबैजना हुनुहुँदो रहेछ। उहाँहरूलाई भेटेँ, खुसी लाग्यो। अनि गीत पनि रेकर्डिङ गऱ्यौँ सर, लगभग आधी घन्टा पौने घन्टा जतिमा गीत रेकर्डिङ पनि भयो। सरहरूबाट राम्रो चाहिँ सुझाव सल्लाह प्राप्त गरेँ। अब चाहिँ यस्तै यस्तै गरी अगाडि बढ्न सकिन्छ कि भन्ने आश छ सर। अब मलाई पहिला पहिला इन्टरभ्यू लिन्छु भन्ने साथीहरूलाई पनि म के भन्न चाहन्छु भने, सक्नुहुन्छ भने हामी जस्तो दृष्टिविहीनलाई आश्वासन होइन, केही न अवसरको खाँचो छ, केही गरेर देखाइदिनुहोस्। अनि म
ए तपाईँलाई यस्तो आश्वासन म गीत गाउन दिन्छु, म इन्टरभ्यू लिन्छु भन्ने चाहिँ आश्वासन धेरैले दिए, तर कसैले गरेनन् भनेपछि।
धेरैले दिनुभयो, कसैले गर्नु भएन। मेरो स्वर राम्रोसँग उहाँहरूले सायद सुन्नुभएको थिएन कि अथवा मेरो आफूमा कमजोरी भएर मैले त्यो गर्न सकिनँ सर, त्यसमा मेरो प्रब्लम हुनसक्छ। त्यो उहाँहरूलाई भन्नुभन्दा नि मेरो आफैको कमजोरी हो हजुर होइन। तर उहाँहरूलाई पनि मेरो एउटा अनुरोध चाहिँ छ, राजु सरले जसरी मलाई सहयोग गरिदिनु भएको छ, देशभरि रहनुहुने आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले मलाई साथ दिनुहुनेछ। साथै मोबाइल टिभीमा रहनुभएको जय सर, यसै गरी सञ्जीव सर हजुर हुनुहुन्छ, हजुरहरू जस्तो बुद्धिजीवीले चाहिँ मलाई स्थानमा पुर्याइदिनुहुन्छ। र साथसाथै राजु सरको त म धेरै, राजु सरलाई त म भगवान्भन्दा पनि माथिल्लो स्थानमा राखेर हेर्ने गर्छु, किनभने उहाँ जस्तो बुद्धिजीवीको साथ र सहयोग प्राप्त गरेँ। अनि मलाई घरमा बस्नुहुने मलाई चाहिँ विशेष गरी घरमा पनि दिदीहरूको घरमा म अहिले बसिरहेको छु।
मेरो दिदीहरूले चाहिँ घर बनाउनु भएको छ, त्यो घरमा म बसिरहेको छु। मेरो त्यस्तो घरहरू पनि छैन आफ्नो।
अनि तपाईँको विगतको कुरामा फेरि केही बेरमा आउला कि जस्तो तपाईँ त बाटोमा गीत गाएर मागेर हिँड्थेँ भने भन्नुभयो, त्यस्तो मान्छे अहिले स्टुडियोमा आएर एक्कासी गीत गाउँदा चाहिँ तपाईँलाई कस्तो लाग्यो?
हजुर होइन, हजुर हजुर, हो हो।
अप्ठ्यारो गाह्रो के हुँदो रहेछ त स्टुडियोमा?
यस्तो हुँदो रहेछ सर, अब गीत गाउँदा गाउँदै बानी परिरहेको मान्छे होइन, बाटोमा गीत गाएको हो। हामीले ठुलो ठुलो स्टुडियो स्टेजहरूमा स्थान प्राप्त गरेर अगाडि बढेको मान्छे होइन म। म 2070 सालमा चाहिँ हेटौडा आइडल पनि भएको थिएँ। हेटौडा आइडल हुँदाखेरि चाहिँ धेरै मिडियाहरूले चान्स प्राप्त गर्नुहुन्छ तपाईँले भन्नुभएको थियो सरहरूले पनि, तर हामीले चान्स प्राप्त गर्न त्यो बेला सकेनौँ भने अहिले यो बेला चाहिँ चान्स प्राप्त गरेका छौँ। र त्यति मलाई नर्भस त अलिअलि त भइ नै हाल्छ सर, र पनि प्र्याक्टिस गर्नु, नडराउनु, होपलेस नहुनु भन्नुभएको थियो राजु सरले, त्यति भनिदिनु भयो। म राजु सर उता बाहिरबाट बाहिर सिसा बाहिरबाट बोलिरहेको पनि हाम्रो हेडसेटमा सुनिँदो रहेछ, त्यहाँबाट सुनेर पनि मलाई त्यस्तो डर भएन सर।
ए भनेपछि तपाईँलाई इजी नै भयो, बाटोमा गाए जस्तै इजी नै भयो स्टुडियोमा पनि।
पहिला चाहिँ एक दुई राउन्ड चाहिँ मलाई गाह्रै भएको थियो सर, अनि पछि राजु सरको बोली पनि त्यो स्टुडियोमा सुनिँदो रहेछ, त्यो हेडसेटमा सुनिँदो रहेछ। हेडसेटमा सुनिसके पछाडि चाहिँ डर भएन सर।
अनि त्यो तपाईँले त्यो जुन गीतको शब्दहरू चाहिँ पहिले कण्ठ गरेर आउनुभएको थियो कि कसरी कण्ठ गर्नुभयो त्यो?
मलाई राजु सरले चाहिँ डेमो पठाइदिनु भएको थियो, 7वटा 6वटा गीतको डेमो पठाइदिनु भएको थियो सरले।
डेमो पठाइदिनु भएको थियो।
मैले सरको गीत 3-4वटा कण्ठ गरेको छु, अलिअलि एक दुईवटा चाहिँ पुरै आउँछ मलाई, अलि अनि 3-4वटा चाहिँ अलिअलि आउँछ। जुन गीत मन लाग्छ त्यही गीत गाऊ भाइ भनेर राजु सरले मलाई दिनुभएको छ। सायद त्यस्तो व्यक्ति संसारमा भेट्छु जस्तो मलाई अब लाग्दैन। अब भेटेँ भने चाहिँ अब हजुरहरूको बुद्धिजीवीहरूले साथ दिनुभयो भने अब त्यो छुट्टै कुरा, त्योभन्दा पहिला लागेको थिएन।
जस्तो आज गीत पनि तपाईँको फाइनली रेकर्ड भएको छ, अब यो गीतले सफलता पाओस्, हामीले पनि तपाईँलाई शुभकामना दिन्छौँ। अब मैले तपाईँहरूको जोडी पनि देखिरहेको छु, निकै नै उदाहरणीय जोडी छ, दुईजना लगभग दृष्टिविहीन हुन्छ।
हजुर।
तपाईँहरूको भेट चाहिँ कसरी भयो, कसरी माया प्रेम भयो, कसरी विवाह गर्नुभयो?
हामी चाहिँ सर, मेरो माइती चाहिँ रुकुम हो, म पनि दृष्टिविहीन, अनि मेरो दिदी हुनुहुन्छ, उहाँ चाहिँ व्हिलचेयर युजर हुनुहुन्छ, डिसेबल हुनुहुन्छ होइन। अनि हामीलाई चाहिँ अब रुकुमको ठाउँमा हामी काठमाडौँ आउने बेलामा त रुकुममा गाडी पनि गएको थिएन, अनि हामीलाई काठमाडौँसम्म ल्याइदिनु भएको होइन। अब त्यो को मार्फत के भन्ने थाहा छैन, किनभने म सानै 12-13 वर्षको थिएँ। त्यति बेलामा काठमाडौँ आएर हामीले चाहिँ किर्तिपुरमा एउटा संस्था रहेछ, त्यो संस्थामा केही ट्रेनिङहरू लिएका थियौँ। त्यति बेलामा नै उहाँसँग भेट भएको हो।
त्यति बेरै भएको भेट, त्यहीँदेखि माया प्रेम बसेर भनेपछि तपाईँहरूको लभ म्यारेज भयो होइन?
हजुर सर, लभ म्यारिज हो। त्यति बेलै भेट भयो। अनि भेट भइसकेपछि फेरि हामी लगभग 1-1.5 वर्ष त छुट्यौँ होला, तर पनि हामी कुराकानी गरिरहन्थ्यौँ होइन। अब सँगै हुनु लेखा रहेछ, आजसम्म सँगै छौँ।
जस्तै हामीले त अब बाहिरबाट हेर्दा हेर्दा अब कसरी लभ गर्नु पऱ्यो, बिहे गर्नु पऱ्यो भने हामीले त अनुहार हेर्छौँ, रूप रङ हेर्छौँ, तपाईँहरूले चाहिँ के भित्री मन हेर्ने हो कि अब फिलिङ्स कसरी चाहिँ तपाईँलाई उहाँ मन पऱ्यो त?
यस्तो हो सर, एउटा माया प्रेम भनेको देखावटी भन्दा पनि होइन, एउटा फिलिङ्स हो होइन। जुन कुरा आँखाले गरिँदैन होइन, जुन कुरा आँखाले देखेर गरिन्छ त्यो माया प्रेम नै होइन जस्तो लाग्छ मलाई चाहिँ। हामीले भित्री मनदेखि नै प्रेम गऱ्यौँ र आज सफल पनि छौँ। तपाईँहरू जस्तो बुद्धिजीवीको साथ प्राप्त गर्छौँ भन्ने आशाले आज यो स्थानसम्म आइपुगेका छौँ होइन। सायद अब हेरेर लागेको माया माया होइन जस्तो लाग्छ मलाई चाहिँ।
अनि तपाईँहरूमध्ये प्रपोज चाहिँ कसले गर्नु, म तिमीलाई माया गर्छु, हामी बिहे गरौँ भनेर चाहिँ कसले भन्यो त दुईजनामा?
प्रपोज चाहिँ उहाँले नै गर्नुभएको पहिला।
ए उहाँले नै गर्नुभयो, के भन्नुभयो त तपाईँ?
हजुर, हाम्रो म त सर अब गाउँबाट आएको मान्छे, म बोल्न पनि आउँथेन होइन। म त खासै छोरा मान्छे, अब केटा मान्छेहरूसँग सायद उहाँभन्दा पहिला कोहीसँग पनि त्यस्तो बाहिरको आफ्नो दाजुभाइ बाहेक बोलेको पनि थिएन होइन। अनि उहाँले नै हामी चाहिँ अब दृष्टिविहीनहरूले पढ्ने ब्रेल लिपि हुन्छ सर, ब्रेल लिपि चाहिँ म भर्खर सिक्दै थिएँ होइन। उहाँले चाहिँ ब्रेल लिपिबाटै जुन हामीले चाहिँ ब्रेल लिपिबाट जानी नजानी हाम्रो सिकाउने सरहरूले केही गजलहरू लेख्न सिकाउनुहुन्थ्यो हामीलाई होइन। उहाँले पनि त्यही तिमीलाई यो गजल पढ भनेर दिनुभएको थियो, त्यो चाहिँ लेटर रहेछ। त्यसरी नै हजुर सर, त्यही हो, उहाँले नै प्रस्ताव गर्नुभएको।
ए उहाँले ब्रेल लिपिमै तपाईँलाई प्रपोज गर्नुभयो।
हजुर सर, हजुर, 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 उहाँले नै त्यही ब्रेल लिपिमै लेखेर दिनुभएको थियो लेटर होइन।
ए यो त अनौठो भयो हाम्रो दर्शकको लागि पनि।
म चाहिँ भर्खर सिक्दै थिएँ, अनि जे होस् पढेँ बल्ल तल्ल होइन। उहाँको बिस्तारै अब सिक्दै गरेको मान्छे थाहा थिएन, अनि पछि सिक्दै जाँदा अनि मैले पनि कुनै अब उहाँलाई प्रतिक्रिया त दिएन नै होइन। अनि अब त्यहाँबाट जुन ट्रेनिङ सेन्टरबाट हामी छुट्यौँ अनि बल्ल चाहिँ एउटा हुन्छ नि विशेष साथी होइन, अब आफ्नो जीवन साथी बन्छ भन्ने कुरा त पहिला अब सानै थिएँ, थाहा थिएन। जब छुट्यौँ अनि चाहिँ फिल भयो कि जस म ऊप्रति एकदमै आकर्षित रहेछु होइन, ऊप्रति चाहिँ म त्यति धेरै माया भरिसकेको रहेछ भन्ने कुरा चाहिँ जब हामी त्यो ठाउँबाट छुट्यौँ त्यति बेला मात्रै थाहा भयो सर।
त्यसपछि कति वर्षपछि तपाईँहरूले विवाह गर्नुभयो?
त्यस पछाडि हामी सानै थियौँ सर होइन, हाम्रो अब खासै परिवारसँग टाढा भयौँ है। टाढा भइसकेपछि हामीलाई सम्झाउने बुझाउने गार्जेनहरू हुनु भएन। हामी यही काठमाडौँमा बस्यौँ अनि अब सँगसँगै बसिन्थ्यो। त्यस कारणले अब सानैमा बिहे भयो। मेरो अहिले 16 वर्षमा छोरी जन्मेको होइन। अनि म अहिले 30 वर्ष भएँ सर, म 2052को हो।
अहिले कति वर्ष हुनुभयो?
अहिले मेरो छोरी 13 वर्ष भइन्।
छोरीले आँखा देख्न सक्नुहुन्छ कि के छ छोरीको चाहिँ अवस्था?
हजुर, छोरी एकदमै नर्मल हो, आँखा देख्न सक्छिन्, एकदमै ठिकै छ, पढाइ पनि ठिकै छ।
ए भनेपछि तपाईँहरूको दैनिक काममा पनि छोरीले भनेपछि अहिले त सहयोग पनि गर्नुहुन्छ होला नि त होइन बाबा मम्मीलाई?
हजुर हजुर, यस्तो अब बाबालाई पनि प्रत्येक कुरामा यस्तो गर्नुपर्छ भनेर हौसला अहिले छोरीले पनि दिने भइसकेका छिन्। अब तपाईँहरू यस्तो भए पनि चिन्ता नगर्नु, म ठुलो मान्छे बनेर तपाईँहरूलाई हेर्छु भन्छन्।
जे होस् तपाईँहरूलाई छोरीले अहिले सान्त्वना दिइरहेकी छिन्। अनि तपाईँहरूले यो दैनिक गुजारा चाहिँ कसरी चलाउनु भएको छ? त्यही सडकमै मागेरै हो कि अरू के छ तपाईँहरूको?
पहिला चाहिँ सर म चाहिँ अगरबत्ती बनाउन सिकेको थिएँ होइन। अगरबत्ती आफैले बनाएर पनि कति बेच्यौँ। अनि अहिले चाहिँ त्यही हो, बाटोमा उहाँ गीत गाउनुहुन्छ, अनि त्यसै गरी नै।
तपाईँ पनि उहाँलाई साथ दिनलाई त्यसरी नै चलेको छ तपाईँहरूको अहिले।
हजुर हजुर।
अहिलेसम्म उसकै सहारामा म यहाँसम्म पुगेको हुँ सर। अब राजु सरलाई फोन नम्बर दिने पनि मेरो श्रीमती नै हो जस्तो लाग्छ मलाई होइन। मलाई यहाँ पुर्याउने राजु सर पछाडि पहिला सुरुमा त मेरो श्रीमती नै हो। सायद राजु सरलाई नम्बर नदिएको भए म यो ठाउँमा पुग्ने पनि थिएन होला। अनि त्यस पछाडि राजु सर त अब अहिले हजुरहरू देखिहाल्नुभयो। अब उहाँलाई कसरी सम्बोधन गरौँ, उहाँलाई बयान उहाँको विषयमा कसरी वर्णन गर्नु सक्छु म, त्यो उहाँको विषयमा त्यो भन्नु सक्ने कुरै छैन कि, त्यति ठुलो हुनुहुन्छ राजु सर हाम्रो लागि यति बेला आरएल लामा राजु सर चाहिँ।
अनि श्रीमतीजीले पनि त तपाईँलाई त अब पाइला पाइलामा साथ दिनुभएको रहेछ।
हजुर
श्रीमतीको कारणले पनि त अलिकति सहज त भएको होला नि तपाईँलाई। यस्तो माया गर्ने साथ दिने मान्छे त अहिले कमै पाइन्छ नि।
एकदम सर, एकदम। मैले अगाडि नै भने सर, सबैभन्दा पहिला यहाँ पुर्याउनुमा हात श्रीमतीको छ, राजु सरलाई फोन नम्बर दिनु। त्यस पछाडि मैले जहिलेदेखि मेरो श्रीमतीलाई भेटेँ त्यति बेलादेखि नै पाइला पाइलामा मलाई उनले साथ दिन्छन् र सँगसँगै उसले गरेको कुरो मैले कहिले पनि यो सत्य होइन होला भनेर, असत्य होइन भनेर चाहिँ म कहिले पनि भन्दिनँ। अनि मैले गरेको कुरो पनि उसले ठिक मान्छिन्। सबै कुरामा हामीलाई साथ दुईजना श्रीमान श्रीमतीमा एकअर्कामा राम्रो छ, साथ मिलेको छ सर, हामीलाई ठिक छ।
अनि तपाईँहरूको परिवार चाहिँ दुवैतर्फको परिवारले पनि तपाईँहरूलाई साथ दिनुभएको छ कि के छ परिवारको अवस्था चाहिँ? को को हुनुहुन्छ परिवारमा?
परिवारमा चाहिँ अहिले अब यता घरतिर त मम्मी हुनुहुन्छ अनि छोरी अनि हामी छौँ। दिदीहरू दाईहरू सबै बिहेबारी गरेर दाई पनि छुट्टै बस्नुहुन्छ, दिदीहरू पनि बिहे गरेर जानुभयो होइन। हामी चाहिँ दिदीहरूकै घरमा बस्छौँ सर अहिलेसम्म।
तपाईँहरूको घर आफ्नै छैन?
छैन सर, आफ्नै घर चाहिँ छैन, दिदीहरूले नै बनाउनु भएको। अहिले दिदीहरू पनि त्यही घरमा बस्नुहुन्छ, हामी पनि त्यही घरमा एउटा कोठामा बसिरहेको छौँ सर।
दिदीहरूले चाहिँ अब अहिले राजु सरको गीत मैले दिदीहरूलाई पनि सुनाएँ, मम्मीलाई पनि सुनाएँ, यो गीत राम्रो छ, राजु सर जस्तो बुद्धिजीवीलाई नबिर्सिनु, राम्रोसँग गीत गाएर आउनु भन्नुभएको छ। अनि यहाँ आउनुको लागि खर्च पनि मलाई कान्छी दिदीले दिएर पठाउनु भएको हो। अनि राजु सरले पनि हेल्प गर्छु, गाडी भाडाहरूदेखि लिएर तिमीलाई के सहयोग गर्नुपर्छ हामी सहयोग गर्छौँ भन्नुभएको छ। त्यति बेला मैले राजु सरलाई गाडी भाडा छैन पनि भन्नु सकिनँ सर। अनि कान्छी दिदीलाई भने, कान्छी दिदीले जुटाइदिनु भयो। अनि त्यस पछाडि आएको छु। अहिलेसम्म पनि मैले राजु सरलाई पनि भनेको छैन यो तिमीले कहाँबाट रकम लिएर आयो भनेर पनि सरले सोध्नु भएको छैन।
अनि मैले पनि अब भन्ने मौका पनि मिलेको छैन, यो मिडियामै भने मैले।
यही इन्टरभ्यूमा भन्नुभयो तपाईँले।
हजुर हजुर, यसरी राजु सरले चाहिँ जे होस् मलाई यति गर्नुभयो।
हजुर,
मैले राजु सरलाई सर मसँग भाडा पनि छैन भन्नु सक्ने अवस्था आएन सर, मैले यति चान्स प्राप्त गरेँ, त्यो नै लागि मेरो ठुलो कुरो हो जस्तो लाग्यो। अनि मैले
भनेपछि तपाईँहरूको दैनिक जीवन पनि निकै कष्टकर रहेछ होइन त? हामीले यसो कुरो बुझ्दाखेरि अब यो अन्तर्वार्ता हेर्ने दर्शकले यदि कोही तपाईँहरूलाई सहयोग गर्न चाह्यो भने कसरी गर्ने त?
एकदम कष्टकर छ सर,
तपाईँले कसरी सम्पर्क गर्ने? तपाईँहरूको फेसबुक सेसबुक केही छ कि?
विशेष गरी मेरो फेसबुक पनि छ सर, अनि मेरो फोन नम्बर पनि छ,
फेसबुक त छ होइन, हामीले अब त्यति नियमित चलाउँदैनौँ किनभने
चलाउँदैनौँ।
तपाईँको फोन नम्बरै भनिदिनुहोस् न त।
हाम्रो फोन नम्बर चाहिँ अब कसैले सहयोग गरिदिन चाहनुहुन्छ भने चाहिँ फोन नम्बर 9841387939 हो होइन,
हजुर, 9841387939 हो हजुर हाम्रो फोन नम्बर चाहिँ। अनि विशेष गरी राजु सरको थ्रोबाट नै हो हामी आएको होइन सर। अब उहाँहरूलाई कन्ट्याक्ट गरिदिनु हुँदा पनि हुन्छ, हजुरहरू जस्तो बुद्धिजीवीहरू हुनुहुन्छ, जय सर हुनुहुन्छ, हजुर सञ्जीव सर हुनुहुन्छ, हजुरहरूकै थ्रोबाट नै हामी अगाडि बढ्यौँ भने हजुरहरूलाई नै कन्ट्याक्ट गरिदिनु हुँदा पनि हुन्छ जस्तो
गरिदिनु भए पनि हुन्छ होइन।
अब आज पहिलो एउटा गीत त गाउनुभयो, तपाईँलाई अब अरू गीत पनि गाउने मन होला, यदि कसैले अफर गर्न चाहनुभयो गीत, मेरो पनि गीत गाइदेऊ है भनेर यदि चाहनुभयो भने गाउनुहुन्छ होला नि तपाईँ।
लाग्छ। एकदमै सर, हामी त्यसकै लक्ष्यमा हिँडेको 2-4 वर्ष भयो यसरी बाटोमा मागी हिँडेको, बाटोमा गीत गाई हिँडेको 2-4 वर्ष नै भइसक्यो। त्यति बेला कतै पनि चान्स प्राप्त गरेको थिइनँ, राजु सरले बाटो खोलिदिनु भएको छ। यदि कोही हुनुहुन्छ मलाई चान्स दिनको लागि, हजुरहरू कोही हुनुहुन्छ इच्छुक भने हामीलाई यो फोन नम्बरमा फोन गर्न पनि सक्नुहुन्छ, अथवा राजु सरलाई अथवा मोबाइल टिभीलाई अथवा सञ्जीव सरलाई सम्पर्क गर्नु पनि सक्नुहुन्छ भन्न चाहन्छु।
जस्तै अब तपाईँ गायक, लगभग अब गायकै भन्दा पनि भयो कि आज गीत पनि रेकर्ड गरिसक्यो, तपाईँले यो गीत सङ्गीतमा लाग्ने गायक बन्छु भन्ने चाहिँ यो कसरी तपाईँलाई आयो? कसैको गीत सुन्नुहुन्थ्यो कि गायक, चर्चित गायकहरूको?
हजुर, म पहिलादेखि नै रामकृष्ण सरहरूको, राजेश पायल सरहरूको, यसै गरी हाम्रो नारायण गोपाल सरहरूको, राजु लामा सरहरूको गीतहरू सुन्थेँ होइन। अनि त्यही सुनेर नै अब इन्सपायर भएको, त्यस पछाडि उहाँहरूकै गीतबाट अगाडि बढेको हो सर म।
त आज एउटा हाम्रो दर्शकको लागि अघि तपाईँले आज रेकर्ड भएको गीत त सुनाइसक्नुभयो, अब एउटा अर्को कुनै मिठो गीत सुनाइदिनुहोस् अनि हामी यो इन्टरभ्यूलाई अन्त्य पनि गर्छौँ।
हजुर, कस्तो आज हाम्रो राजु सरको, यहीँको राजु सरको गीत सुनाऊ कि बाहिरको कलाकारको?
अनि तपाईँले अघिको रेकर्ड भएको गीत त सुनाउनु भयो, अरू कुनै एउटा एक्स्ट्रा गीत
हजुर, एक्स्ट्रा राजु सरकै गीत छ
हुन्छ, जसको सुनाए पनि भइहाल्यो नि त।
एउटा गीत राजु सरको रातो पछ्यौरीमा भन्ने गीत मैले अलिकति प्र्याक्टिस गरेको छु, त्यो गीत सुनाउन चाहन्छु।
हुन्छ ल, सुनाइदिनुहोस् न हाम्रो दर्शकलाई।
यो लेडिज र जेन्ट्स दुवैले गाउने गीत हो, म दुवै चाहिँ गीत यो शब्द गाउन चाहन्छु सर है।
हुन्छ हुन्छ ल।
रातो पछ्यौरीमा तिमलाई साह्रै सुहाउँछ, रातो गलबन्दीमा तिमलाई साह्रै सुहाउँछ, रातो पछ्यौरीमा तिमलाई साह्रै सुहाउँछ, रातो गलबन्दीमा तिमलाई साह्रै सुहाउँछ, झनै राम्री देखिन्छौ नि चौबन्दी चोलीमा, हो झनै राम्री देखिन्छौ नि चौबन्दी चोलीमा, साह्रै सुहाउँछ तिमलाई ढाका टोपीमा, हो साह्रै सुहाउँछ तिमलाई ढाका टोपीमा, रातो पछ्यौरीमा तिमलाई साह्रै सुहाउँछ। धन्यवाद
वा, एकदमै मिठो गीत हाम्रो सम्पूर्ण दर्शकलाई सुनाउनु भयो। यो अन्तर्वार्ता हेरेर यदि कसैले तपाईँलाई अफर गर्न चाहनुहुन्छ भने कृपया उहाँले अघि पनि स्क्रिन नम्बर बताइसक्नुभयो, हामी स्क्रिनमा पनि नम्बर राखिदिन्छौँ, कृपया कन्ट्याक्ट गरिदिनु होला र उहाँ यस्तो प्रतिभालाई मौका दिनुहोला भन्ने हामी पनि अनुरोध गर्छौँ।
धन्यवाद सर।
धन्यवाद।
हस्, thank you.
भर्खरै मैले हाम्रो बिराज राईजीको इन्टरभ्यू तथा गीत सुनेँ होइन। उहाँलाई मौका दिनुभएकोमा हाम्रो राजु लामालाई एकदमै धेरै धेरै धन्यवाद। हाम्रो निर्माता निर्देशक पनि हुनुहुन्छ, उसको मैले केही फिल्ममा काम पनि गरेको छु, चोर पुलिस अनि कुन कुन
चोर पुलिस 4-5 वटा फिल्म गरेको छु मसँग।
4-5वटा फिल्म उसको गरेको छु होइन। हाम्रो बिराज राईजीको स्वर एकदमै मन पऱ्यो। उहाँहरू अकस्मात यो मध्यरातमा हाम्रो अफिसमा आइपुग्नु भयो होइन। त्यही भएर आज मसँग केही पनि थिएन, तर मसँग अलिकति 8-10 वटा मेरो कपडाहरू लुगाहरू थियो होइन। म हाम्रो बिराजजीलाई यो सप्रेम उपहार स्वरूप दिन चाहन्छु। र अब मेरो कुनै पनि प्रोजेक्ट हुँदाखेरि होइन, उहाँलाई गीत गाउनको लागि होइन म निमन्त्रणा दिन्छु भनेर उहाँलाई बाचा पनि गर्न चाहन्छु। मैले जुनसुकै फिल्म बनाऊँ अथवा मेरो साथीहरूको फिल्ममा होइन, हाम्रो बिराजजीलाई, किनभने अहिले तपाईँले इन्टरभ्यूमा सुनिसक्नुभयो होइन, स्वर एकदमै राम्रो रहेछ, नत्र हाम्रो यहाँ चाहिँ भाइरल बन्छु भनेर होइन, ताइन दुईका मान्छे नि आउँछन् के, ताइन दुई हात लगाए दुई भन्छ नि त।
धेरै मान्छे दुई लास्टमा त्यो मान्छे हिँड्छ सुई सुई।
अनि अनि होइन, तर हाम्रो बिराजजीको चाहिँ नि एकदमै भोइस एकदमै मलाई राम्रो लाग्यो होइन, एकदम फिल्मी भोइस पनि छ, यो प्लेब्याक सिङ्गिङ गर्नलाई एकदमै राम्रो रहेछ होइन।
राम्रो छ, राम्रो छ।
म चाँडै नै तपाईँलाई मेरो पनि फोन आउँदैछ।
धन्यवाद सर।
हाम्रो बिराजलाई अरू पनि मेरा साथीहरूले जसले यो भिडियो हेर्नुहुन्छ होइन, नम्बर उहाँले अहिले भिडियोमा दिइसक्नु भएको छ, म डिस्क्रिप्सनमा पनि राख्छु होला। कसैको म्युजिक भिडियो होस् अथवा फिल्मको गीत होस् होइन, उहाँ जतिको प्रतिभालाई होइन हामीले मौका दिनुपर्छ। मेरा साथीभाइहरू कसले हेर्नु भएको छ, नम्बर त्यहाँ छँदैछ, म डिस्क्रिप्सनमा नि उहाँको नम्बर राखिदिन्छु। चाँडोभन्दा चाँडो अफर गर्नु होला। जय किशन बस्नेत मोबाइल टिभी लिएर त्यहाँ खेद्न आउनेवाला छ, हाम्रो ताजा खबर टिभी पनि आउँछ। एकदम मेरो साथीहरूलाई एकदमै अनुरोध छ। राजुलाई फेरि पनि धन्यवाद।
धन्यवाद।
तिम्रो फिल्मको अब नयाँ फिल्मको नाम के अरे?
चिट्ठा भन्ने सिनेमा बनाउँछ है।
चिट्ठा भन्ने फिल्म बनाउँदैछ। के अरे अलिकति डायलग बोलिदियो अलिकति।
चिट्ठा बसी बसी खान खोज्छ मिठा, पर्दैन चिट्ठा।
बसी बसी खान खोज्छ मिठा, पर्दैन चिट्ठा।
खान खोज्छ मिठा, पर्दैन चिट्ठा।
चिट्ठा उसो चाँडै
बसी बसी खानु खोज्छ मिठा, पर्दैन चिट्ठा।
मिठा पर्दैन चिट्ठा।
राम्रो यो गीत।
ल यो गीतै छ त यो।
उसको हालसालै एउटा एकदमै बवाल फिल्म निस्केको थियो, एउटा ब्ल्याक छाया भन्ने, मलाई असाध्यै मन परेको फिल्म, तर यिनीहरूले प्रचारै गरेन नत्र असाध्यै राम्रो फिल्म थियो होइन। राजुले राम्रो फिल्म बनाउँछ। अब चिट्ठाको लागि पनि शुभकामना, धन्यवाद, नमस्ते।